विन नेपाल लघुवित्तको एफपीओ आइतबार वैशाख 7 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट बैंकिङका अनुसार आइतबार बिहान 8 बजे आफ्नै कार्यालय ठमेल काठमाडौँमा एफपीओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यता विन नेपाल लघुवित्तको एफपीओ हात पार्न भाग्यकै भर पर्नुपर्नेछ। यसमा मागभन्दा 455.91 गुणा बढी आवेदन परेको छ। यसर्थ गोला प्रथाबाट एफपीओ बाँडफाँड हुनेछ। यसमा 19,74,709 जनाले कुल 2,33,84,520 किताका लागि आवेदन दिएका छन्, जसमा 5,129 जनाले मात्र सेयर हात पार्नेछन्। बाँकी 19,69,580 जनाको भने हात खाली हुनेछ। कम्पनीले चैत 21 गतेदेखि 26 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 51,292.50 किता सेयर निष्कासन गरेको हो। कम्पनीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपीओ जारी गरेको हो। क्रेडिट रेटिङ संस्था केयर नेपालले विन नेपाल लघुवित्तको एफपीओलाई NP single B issuer rating प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। केयर नेपालले 2081 चैत 8 गते यो रेटिङ दिएको हो। यो रेटिङ 2082 फागुन 22 गतेसम्म बहाल रहनेछ। यो त भयो विन नेपाल लघुवित्तको एफपीओ बाँडफाँट सम्बन्धी सम्पूर्ण जानकारी। अब लागौं प्योर इनर्जीको आइपीओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो यसको सम्पूर्ण जानकारीतर्फ। प्योर इनर्जी लिमिटेडको आइपीओमा 2 अर्ब 27 करोड 42 लाख 65 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सीडीएसका अनुसार मंगलबार वैशाख 2 गते साँझ 5 बजेसम्ममा 19,36,053 जनाले 2,27,42,650 कित्ताको लागि आवेदन दिएका छन्। यो सर्वसाधारणलाई खुला गरिएको सेयरलाई आधार मान्दा आवेदन 19.028 गुणा बढी हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपीओ बाँडफाँड पश्चात सर्वसाधारणका लागि आइपीओ निष्कासन गरेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 51 करोड 95 लाख 20 हजार रुपियाँ बराबरको 11,95,200 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 80 करोड रुपियाँको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1,44,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँट गरिसकेको छ। त्यसैगरी कम्पनीले सामूहिक लगानी कोषका लागि 72,000 किता र कर्मचारीका लागि 28,800 किता पनि निष्कासन गरी बाँडफाँट गरिसकेको छ। आइपीओ निष्कासनका लागि गरिएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीले प्रवर्धन गरेको 10 मेगावाट क्षमताको सौर्य पीभी विद्युत आयोजना ब्लक 1 को कुल लागत 1 अर्ब 25 करोड 47 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 12 करोड 55 लाख रुपियाँ रहेको छ। सो आयोजनाले सन् 2077 पुस 2 गते विद्युत अनुमति प्राप्त गरेको थियो। त्यस्तै कम्पनीले नै प्रवर्धन गरेको 10 मेगावाट क्षमताको सौर्य पीभी विद्युत आयोजना ब्लक 2 को कुल लागत 1 अर्ब 17 करोड 6 लाख रुपियाँ रहेको छ। सो आयोजनाको प्रति मेगावाट लागत 11 करोड 71 लाख रुपियाँ रहेको छ। सो आयोजनाले 2077 मङ्सिर 29 गते विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो। यी दुवै आयोजनाहरूको विद्युत उत्पादन अनुमति 20 वर्ष 11 महिना बाँकी रहेको छ। यी दुवै आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.12 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.42 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ।